तपाईँ बजारमा जाँदाखेरि भनौँ न, सानो सानो किराना पसलहरूमा जाँदाखेरि गरिने व्यवहारहरू फरक हुन्थ्यो?
हो, हुन्थ्यो। मैले भने नि, हामीले त अब स्टिल आजको दिनसम्म पनि ग्रामीण गाउँको, हाम्रो गाउँको परिवेश अथवा संरचना त त्यही नै छ होइन। मैले अघि विश्लेषण गर्न खोजेको कुरा के थियो भने त्यो हीनताबोध र अपमान रेगुलर भइ नै राख्यो, भइ नै राख्यो हुर्किँदै गर्दाखेरि। तर यसको मतलब यो पनि होइन कि फेरि हामी समाजमा चाहिँ बाँच्नै नसक्ने भन्ने चाहिँ भएन फेरि होइन। माया पनि छ, सहयोग पनि छ, आपसमा एक किसिमको समाजको मिले जस्तो पनि छ, सबै कुरा पनि छ, मर्दा पर्दा के गर्दा सहानुभूति पनि छ होइन, ऋण धन पनि छ।
मिले जस्तो, सबै मिले जस्तो देखिन्छ, तर एउटा दूरी कायम राखिराखेको छ।
अनि तर त्यो एउटा दूरी अथवा त्यो व्यवहार, त्यो एउटा सोच, मानसिकता, अपहेलना, अपमान चाहिँ छँदैछ।
एक खालको सहानुभूति सबैले राख्ने, तर समानुभूति छैन।
त्यो खालको ऊबाट बन्यो। छैन, हो, समानुभूति छैन। हो, समानुभूति नभइकन म हुर्किएँ, चाहे मसँगै हुर्किएको साथी होस्, एउटै प्रकारको जीवनशैली अपनाउँथ्यौँ हामी, नाचगानसँगै गर्थ्यौँ, भलिबलसँगै खेल्थ्यौँ, यो सबै यावत कुराहरू उस्तै उस्तै हुँदाहुँदै पनि एउटै मात्र यो जाति विभेदको कारण थियो, जसले गर्दा उसलाई पनि यिनीहरू हामीभन्दा हामी समान होइनन् भन्ने हुन्थ्यो र हामीलाई पनि हामी उनीहरू समान होइनौँ भन्ने हुन्थ्यो। त्यो एउटा समानुभूति नभइकन हामी हुर्क्यौँ।